गाँठा निक्लेको छ, मसिनो गाँठा निक्लेको छ। अनि त्यो गाँठामा चाहिँ साह्रो दुख्छ।
ए गाँठा दुख्छ, त्यसो भए त्यो त के भन्छ उतै प्रार्थना गर्नुपर्छ।
त्यही त, अनि प्रार्थना गरिदिनुहोस् भनेर के यो हात ठाडो लाँदा लाँदा यतिको बल्ल जाने भएको छ। बिहानभरि गरेको गरेकै 2-3 दिन भयो।
ए ल अब ल म प्रार्थना यहाँबाट गरिदिन्छु, येशूको नाउँमा निको हुन्छ। फेरि पनि के भन्छ अलिक राम्रो अगाडि देखाउनुहोस्। के कहाँ गरे मतलब पेटमा?
यहाँनिर यहाँ यो काखीको यहाँ मुनि यहाँ।
ए ल त्यहाँ अब हात राख्नुहोस् येशूको नाउँमा।
ल हुन्छ, अनि पानी पनि प्रार्थना गरिदिनुहोस् है।
ल हात राख्नुहोस् आफ्नो येशू मसीहको सामर्थ्य नाउँमा, परमेश्वर पिता येशू क्रिस्टको नाउँमा, पवित्र आत्माको शक्ति र सामर्थ्यमा म प्रार्थना गर्दछु।
ल हुन्छ, हात राख्नु।
यो घडी यो समयमा यो गाँठा गाँठा निस्किएको यो रसौलीहरू येशू क्रिस्टको नाउँमा हटिजा, येशू क्रिस्टको नाउँमा हटिजा, हटिजा, अहिले हटिजा, येशू क्रिस्टको नाउँमा हटिजा। राम्रो अगाडि देखाउनुहोस् है, अगाडि त्यो के भन्छ मोबाइल चाहिँ सिधा भएन दिदी। हालेलुया। रबा ठलबा शिखलबा रेखा ठलबा सबलबा रबा ठलबा। येशू क्रिस्टको नाउँमा त्यो गाँठा गुठीहरू निस्केर जा। मोबाइल सिधा भएन, मोबाइल तपाईँलाई देखिनँ मैले। रबा ठलबा सबलबा रेखा ठलबा सन्दरलबा रबा लबा लबा लेब्रा ठलबा।
ए लु प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद प्रभु।
येशू क्रिस्टको नाउँमा हालेलुया, हालेलुया, हालेलुया।
मेरा यो
सबै येशू क्रिस्टको नाउँमा निस्केर गएको।
मौसमका परमेश्वरले मलाई छुनुहोस्, चङ्गा जानिदिनुहोस् प्रभु, तपाईँ धन्यवाद छ।
त्यो मोबाइल सिधा देखाउनुहोस् त दिदी, आफ्नो अनुहार देखाउनुहोस्, आफ्नो अनुहार देखाउनुहोस्।
हालेलुया,
हो जिजस, हालेलुया।
हालेलुया,
रेबा खारा बासे लब्रा ठलबा सेखालबा रबा लबा अलबा रबा।
धन्यवाद छ।
यस दिदी सुन्नुभयो? सुन्नुभयो?
सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु।
त्यो आफ्नो अनुहार चाहिँ देखाउनुहोस्, अनुहार चाहिँ देखाउनुहोस्। त्यो के भन्छ त्यो गाँठा गुठी आफ्नो हातले छुनुहोस् अनि अनुहार देखाउनुहोस्। देखिएन, देखिएन भने प्रभु येशूले फेरि अब देख्नै हुन्न।
हुन्छ।
ओ जिजस, हालेलुया। रबा ठलबा सेखालबा रबा लबा रबा लबा। आएन अनुहार, के भयो? ओ जिजस, हालेलुया। शब्र लब्र ठलबा सेखालबा सबलबा रेखा ठलबा सेन्डर लबा लबा। दुष्टले परीक्षा गर्यो। ओ लिब्रा ठलबा, के उता कहाँ पो देखियो? के भन्छ तपाईँको त सिमतिर पो देखियो।
ए
ओ रबा ठलबा सबलबा रेखा ठलबा।
धन्यवाद।
दैलो देखियो उता, तपाईँलाई देखिएन। ओ जिजस, हालेलुया।
यो
दैलोको उता के भन्छ कुन्डीहरू पो देखियो। ओ जिजस, हालेलुया,
होइन,
हालेलुया। रबा ठलबा सेखालबा रबा ठलबा अबलबा सी लिब्रा ठलबा सेरा र र र र र ठलबा सबलबा रेबलबा सन्डरलबा रेना माष्ठलबा रेखा ठलबा सेखालबा रबलबा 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 रबलबा।
यसरी भयो।
येशू क्रिस्टको नाउँमा तपाईँलाई देखिएन दिदी, तपाईँलाई देखिएन भनेदेखि प्रार्थना सुन्नुै हुँदैन। ओ जिजस, हालेलुया।
छैन नि त, अलिक माथि हो।
रबा ठलबा सबला बाहिर हो त्यसरी देखाउनुहोस् न आफूलाई। अनि प्रभु येशूमा के भन्छ बिन्ती प्रार्थना गर्नुपर्छ नि त।
ल ल ल,
अब येशू हो यो के भन्छ अनुहार यस्तो छ, के भन्छ प्रभु येशूले देख्नुहोस् भनेर प्रार्थना गर्नुपर्छ।
हजुर,
ओ जिजस, हालेलुया।
हुन्छ।
येशू तपाईँ चुप लागेर बस्नुहोस्। येशूको नाउँमा मनमनमा आत्मामा तपाईँले येशूलाई बोलाउनुहोस्। तपाईँले प्रार्थना नगर्नुहोस्, तपाईँले प्रार्थना नगर्नुहोस्। एकदम तपाईँले भन्नुहोस् मनमा नै प्रभु येशू मात्र भन्नुहोस्, प्रभु येशू म भित्र, प्रभु येशू म भित्र भन्नुहोस्। त्यति मात्रै भन्नुहोस् है, केही नभन्नुहोस्। हो जिजस, हालेलुया।
हुन्छ।
परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्दछु यो दिदीको जीवनको निम्ति, यो दिदीको शरीरको निम्ति कुनै प्रकारका गाँठा गुठीहरू, दुष्ट दियाबल, हर प्रकारको षड्यन्त्रकारी क्यान्सरको सिम्टमहरू येशूको नाउँमा in the mighty name of Jesus बिलेर जा, पग्लिएर जा। येशूको नाउँमा म तँलाई कमान्ड गर्दछु, यो छोरीको शरीरमा गाँठा गुठीहरू अहिले निस्केर जा। ओहो राबा सेलेले रेखा ठालाबा, अहिले निस्केर जा, अहिले निस्केर जा, अहिले अहिले हट। रसौली शरीरमा आएको हर प्रकारको रसौली गाँठा गुठा, हर प्रकारको रोग व्याधाको गाँठा, दुष्ट दियाबलसको गाँठा, हर प्रकारको नकारात्मक छोडाबाईको गाँठा येशू मसीहको सामर्थ्य नाउँमा in the mighty name of Jesus निस्केर जा। जलेर जाँदैछस्, नष्ट भएर जाँदैछस्। येशू ख्रीष्टको नाउँमा तेरो अन्त भएको घोषणा गर्दछु। तैँले यो छोरीलाई चलाउँछस्, यसलाई तैँले हर प्रकारको रोग व्याधाहरू हाल्छस्, तैँले यो छोरीलाई जो मुटुको प्रब्लम पनि गरास्, अझै पनि तैँले हर प्रकारका गाँठा गुठीहरू ल्याउँदछस्। येशूको नाउँमा तेरो अन्त बोल्दछु। Fire in the mighty name of Jesus. लिबा ठरालाबा हटेर दा, येशूको नाउँमा तेरो अधिकार छैन। पवित्र आत्माको आगोले जल्दछस्, आगोले जल्दछस्, आगोले, येशू क्रिस्टको नाउँमा पवित्र आत्माको आगोले, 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 आगोले। हो पवित्र आत्मा धन्यवाद छ। मर्कूस 16 अध्यायको 16, 17, 18 पद अनुसारको वचनलाई दाबी गर्दै म बिन्ती प्रार्थना गर्दछु। एफिसी 6 अध्यायको 11 पद अनुसार परमेश्वरको वचनको तरवारलाई लिएर तँलाई म तोड्दछु। हो रिबा खारा मासी रेखा ठालाबा सान्डारालाबा राबा लाबा। Fire in the mighty name of Jesus. Hallelujah. Fire in the mighty name of Jesus. छुटकारा। हालेलुया। म प्रार्थना गर्दछु, छुटकाराको लागि प्रार्थना गर्दछु, चमत्कारीको लागि म प्रार्थना गर्दछु। मिरेकल हुँदैछ, मिरेकल अहिले मिरेकल हुँदैछ येशू क्रिस्टको नाउँमा। अहिले त्यो गाँठा गुठी हटेर येशू क्रिस्टको नाउँमा मिरेकल हुँदैछ। मिरेकल, मिरेकल, मिरेकल। परमेश्वर पिता येशू क्रिस्टको नाउँमा मिरेकल हुँदैछ, मिरेकल हुँदैछ। हो पवित्र आत्मा, तपाईमा पूर्ण विश्वास गर्दछु। तपाईँले त्यो गाँठा गुठीहरू सबै येशूको नाउँमा पगाल दिनुभएको छ, पगाल दिनुभएको छ, पगाल दिनु। त्यो गाँठा अब बढ्ने छैन, त्यो गाँठा दुख्ने छैन, येशूको नाममा पग्लेर बाहिर निस्किनेछ। हो रिबा खारा मासी रेखा ठालाबा साफा ठालाबा अबलाबासी लिब्रा ठालाबा सेडेरेरे हेबलो बाष्ठारालामा सान्डारालाबा अबलाबासी रेनामा शाखा ठालाबा बाबा। पवित्र आत्मा, तपाईँको प्रेम यो छोरीको जीवनमा आएको छ। प्रभु, तपाईँले यो छोरीलाई कहिले त्याग्नुहुने छैन। येशू क्रिस्टको नाउँमा यो छोरीको शरीरबाट अहिले तँलाई म कमान्ड गर्दछु, बाहिर निस्केर आइज, बाहिर निस्केर आइज। यो छोरीको शरीरमा, यसको शरीरभित्र तैँले हर प्रकारका रणनीति अपनाउने अधिकार छैन। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा बाहिर निस्केर आइज। रिबा खारा बासा बाला येशू क्रिस्टको Prayer in the mighty name of Jesus. Yeshu Christ नाममा, in the mighty name of Jesus. Amen. Amen.
Amen आमेन।
Amen. Amen. Hallelujah.
जय मसीह भाइ।
यो यस्तो हो कि अब यस्तो कुरामा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने एकदम आत्मामा विश्वास गर्नुपर्छ।
हजुर
किनभने तपाईँहरूले त्यतिखेर के भन्छ दुष्टलाई डाँट्नुभयो भनेदेखि के भन्छ दुष्टले अझै ज्यादा के भन्छ काम गर्छ।
हजुर
त्यसले गर्दाखेरि बिन्ती प्रार्थनाहरू सुन्नुपर्छ अनि प्रभु येशूलाई यो आत्मामा राख्नुपर्छ।
हजुर
येशूको नाउँमा त्यतिखेरै निको हुन्छ।
हुन्छ। पानी पनि प्रार्थना गरिदिनुहोस् न,
हजुर,
पानी प्रार्थना गरिदिनुहोस् न।
पानी ल्याउनुहोस् न त, पानी ल्याउनुहोस्। हालेलुया।
हुन्छ।
हो जिजस, हालेलुया। पवित्र आत्मा येशू मसीहको सामर्थ्य नाउँमा म प्रार्थना गर्दछु। हालेलुया। इजिकल 36:25 पद अनुसारको वचनलाई म दाबी गर्दछु। हालेलुया। हे पवित्र आत्मा, हालेलुया। ल्याउनु भयो? देखाउनुहोस् यतातिर,
यहाँ पानी तयार बनाउँदैछु।
पानी देखाउनुहोस् यतातिर। लेब्रा ठालाबा सेथेरे रेफा ठालाबा स्यान्डरलाबा।
हुन्छ।
धन्यवाद पवित्र आत्मा, म प्रार्थना गर्दछु तपाईँ जिउँदो हुनुहुन्छ र तपाईँमा असम्भव भन्ने कुराहरू छैन। येशू क्रिस्टको नाउँमा त्यो पानी यतातिर देखाउनुहोस् त दिदी। लब्रा ठालाबा, अलिक माथि उठाउनुहोस्।
देख्नु भएन यी?
हो हालेलुया। परमेश्वर पिता येशू क्रिस्टको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्यमा यो पानीलाई म इजिकल 36:25 पद अनुसारको वचनले म अभिषेक बोल्दछु र यो पानी साधारण होइन, यो पानी अब शक्तिशाली भएको छ। यो छोरीले यो पानी पिउनेछ। येशू क्रिस्टको नाउँमा यो पानीले सारा गाँठा गुठीहरू बिलाउनेछ। येशूको नाउँमा हर प्रकारका दुष्ट दियाबलस जलेर जानेछ येशू क्रिस्टको नाउँमा। In the mighty name of Jesus. Hallelujah. तेरो अधिकार छैन यो छोरीको जीवनमा बाधा विघ्न गर्ने, येशू क्रिस्टको नाउँमा। आमेन। ल पिहाल्नुहोस् येशूको नाउँमा,
ल ल आमेन आमेन।
पिहाल्नुहोस् येशूको नाउँमा, अनि बाँकी थप्दै पिउनुहोस् येशूको नाउँमा, इन जिजस नेम।
हुन्छ
हालेलुया। ल अब चिन्ता नगर्नुहोस्, प्रभुले चङ्गाइ गरिसक्नुभयो।
हुन्छ।
ल अनि चङ्गाइ त्यो गाँठागुठी हटेपछि गवाइदिनुपर्छ।
खै गवाइदिनु अस्ति पनि भनेको, खै गवाइदिने गवाइदिने, अगाडि बस उभिने भन्दा पनि के काम हुन्छ गाङ्गो हुन्छ, अगाडि उभिने पाउँदैन। अब यो पालि चाहिँ भन्नै पर्नेछ।
हो गवाइदिएन भने फेरि के भन्छ दुष्टले चान्स पाउँछ, त्यसले गर्दाखेरि गवाइदिनुपर्छ।
हुन्छ हुन्छ
चङ्गाई छुटकारा भएपछि मतलब अगाडि भएर के भन्छ कसरी प्रार्थना, कहाँबाट प्रार्थना, यो कुरोहरू गवाई दिएपछि चाहिँ प्रभु येशूले अझै तपाईँको जीवनमा शान्ति र आनन्द ल्याउनुहुन्छ। ल गवाई दिनुहोस् है, उता माथि के भन्छ चर्चमा गएर गवाई दिनुहोस्।
हुन्छ हुन्छ
त्यो निको भएपछि गवाई पक्का दिनुहोस् नि।
हुन्छ।
ल ल, जय मसीह दिदी, जय मसीह।
ल जय मसीह।